स्वागत छ यहाँलाई जेनजी न्युजमा।
Thank you sir.
अहिले पछिल्लो यो राजनीतिलाई कसरी हेरिराख्नु भएको छ एचपी सर यहाँले?
अब यो 23 र 24 पछि जेनजीको सरकार आएको छ देशमा हैन। अब फागुन 21 चुनावको लागि तयारी अवस्थामा सबै छन्। एमाले बाहेक अन्य दलहरू त तयारी अवस्थामै छन्। अब एमाले पनि चुनावमा भाग लिनै पर्छ, किनभनेदेखि अब लोकतान्त्रिक प्रयास त्यो अभ्यासलाई चाहिँ कसैले पनि नकार्न मिल्दैन। र भ्रष्टाचार, अन्याय, अत्याचार, विकृति, विसङ्गति धेरै कुराहरूको एउटा देशमा त्यसले व्यापकता पाइसकेपछि जेनजीहरू घर घरमा जेनजीहरू छन्, पुराना दलकै पार्टीकै नेताहरूका घरमा पनि जेनजीहरू छन्। सबै जेनजीहरू एक ठाउँमा आएर पछिल्लो समयमा यसको अन्यायको भण्डाफोर गर्दै अगाडि बढे। अब सच्चिनु र पुनर्विचार गर्नु बाहेकको विकल्प छैन।
21मा चुनाव हुन्छ त फागुन 21मा?
हुन्छ, हुनुपर्छ, तर आपसी रूपमा प्रमुख दलका नेतृत्वहरू लगायत अहिलेको जेनजी सरकार एक ठाउँमा आएर होइन, फागुनमा समय अपर्याप्त भयो भने वैशाखमा पनि राख्न सकियो, जेठमा पनि राख्न सकियो होइन, त्यो समझदारी गर्नुपर्छ। तर चुनाव बाहेकको विकल्प चाहिँ छैन।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले त भनिराख्नु भएको छ कुनै हालतमा पनि फागुन 21मा चुनाव हुँदैन, हुन दिँदैन भनेर भनिराखेको छ। यसमा यहाँको धारणा के छ?
यस्तो छ, उहाँहरूले चुनावमा भाग लिँदिन पनि भनेको छैन, उहाँहरूले चुनाव हुनु हुँदैन पनि भन्नुभएको छैन। उहाँहरूको एउटै राय र एउटै विचार के हो त भन्दा हाम्रो एमालेको सुरक्षा हुनु पर्यो, एमालेका नेताहरू सुरक्षित हुनु पर्यो, गाउँमा जाँदै गर्दाखेरि, कार्यक्रममा जाँदै गर्दाखेरि हाम्रो पार्टी र तिनका नेताहरूको संरक्षण सुरक्षा हुनुपर्छ, तब मात्रै हामी चुनावमा होमिन्छौँ भन्ने कुरा हो। त्यो पनि राम्रै हो होइन। र एमाले पार्टीलाई किन हो नेताहरूलाई पछिल्लो समयमा सुरक्षाको हिसाबले अलिकति असुरक्षित अनुभूति भइरहेको अवस्थामा उहाँहरूलाई सुरक्षित गराउने र त्यो प्रत्याभूति गराउने जिम्मेवारी सरकारको, जेनजी सरकार, गृहमन्त्रीज्यू र प्रधानमन्त्रीज्यू सुशीला कार्कीज्यू सबैको ध्यान आकर्षण हुनुपर्छ र उहाँहरूलाई पनि सुरक्षित महसुस गराउनुपर्छ। र यसमा चाहिँ यो होइन कि एमाले बाहेकको चुनाव गराउने, कङ्ग्रेस बाहेकको चुनाव गराउने, नेपाली कम्युनिस्ट पार्टी बाहेकको चुनाव गराउने, त्यसरी चाहिँ हामीले यो देशमा लोकतान्त्रिक अभ्यास गर्न सक्दैनौँ। र जेनजीका जायज मागहरूलाई सम्बोधन गर्ने गरी सबै दल र तिनका नेतृत्वहरू एक ठाउँमा आउनुपर्छ। र अब सच्चिनु बाहेकको विकल्प छैन। हिजोकै गतिविधिमा जानुभयो भने मलाई लाग्छ अस्ति त भागाभाग पर्यो, अब यो देशबाट लखेटिनेछ।
अब यो पछिल्लो समय नेताहरूको भागाभागै छ भनौँ नि, जहाँ गयो त्यहीँ कुटाइ खाने अवस्था छ।
हजुर,
यसमा यहाँको धारणा चाहिँ के छ?
अब यस्तो छ, गलत गरे भनेदेखि त अब कुटाइ खानु त्यो स्वाभाविक पक्ष नै हो होइन। र यो देशमा हामीले हेऱ्यौँ 10 वर्ष जनयुद्ध भयो होइन, त्यो बेला पनि धेरै चाहिँ संरचनाहरू ध्वस्त पारिए र कतिपय को हत्या भयो, 17,000को हत्या भयो, त्यो सबैलाई थाहा भएकै कुरा हो। अब जेनजीको आन्दोलनमा पनि झन्डै 74भन्दा बढी युवाहरूको हत्या भएको छ। अब कस्तो हो भनेदेखि मेन कुरा त पछिल्लो समयमा यो देशमा सुशासन होइन र समृद्धिको लागि आवाज पटक पटक उठि पनि रहेको छ, तर नेतृत्वहरू नसच्चिँदा यो घटना घटेको हो। र अब यस्ता किसिमका घटनाहरू घट्नु हुँदैन र हुन नदिन पनि सम्बन्धित दल र तिनका नेताहरूले उग्र रूप होइन, एउटा किसिमको सफ्ट लाइनरको रूपले अगाडि बढ्नुपर्छ र जनताको भावनालाई केन्द्रमा राखेर अगाडि बढ्नुपर्छ। जनता जनार्दन नै हो, जनताले चाह्यो भने यो देशमा जसोसुकै परिवर्तन पनि आउँछ र भन्ने कुराको कुरा बुझ्नुपर्छ। त्यो चाहिँ सबैले त्यसलाई मनन गर्नुपर्छ भन्ने मेरो चाहिँ विचार हो।
अब जस्तो यो राजनीतिक दलहरू सचेनन् भने राजा आउने सम्भावना पनि प्रबल छ भन्ने हल्ला पनि छ, यसमा यहाँको धारणा के छ?
होइन, त्यो अब यस्तो छ, के छ भने यो देशभित्र हामीले बुझेकै कुरा हो, राष्ट्र संस्थाको अन्त्य भयो 62-63को जनआन्दोलनपछि होइन। राजा अहिले पनि यो देशमा सुरक्षित बसिराख्नु भएको छ। निर्मल निवासमा हाम्रो चाहिँ सुरक्षासहित देशले र यो सरकारले सुरक्षा दिएर उहाँलाई राखिराख्नु भएको छ भनेदेखि अब मुख्य कुरा त राजा आऊ देश बचाऊ भन्ने अभियान चल्छ, कहिले केपी आऊ देश चलाऊ जोगाऊ भन्ने अभियान चल्छ, कहिले प्रचण्ड आउला, कतिपय उसमा चाहिँ देउबाको नाम लिएला होइन। सम्बन्धित व्यक्ति पात्रहरूको आउनु त्यो भनेको स्वाभाविक पक्ष हो। जस्तो नरेन्द्रजीकै पनि समर्थक होलान्, भोलि नरेन्द्रजीलाई प्रधानमन्त्री बनाऊ भन्ने पक्ष आउला र रवि अहिले जेलमा छन् होइन, बाहिर निकालेर गृहमन्त्री बनाउनुपर्छ भन्ने आवाज उठिरहेको छ। भनेपछि यी यस्ता किसिमका आवाजहरू उनीहरूका समर्थकले, उनीहरूका सपोर्टरले गर्नु स्वाभाविक पक्ष हो, त्यो गर्न मिल्छ। तर मुख्य कुरा के हो भने बहुमत जनता कतातिर छ मुख्य हो त्यो हो। हामीले त्यसैले जनताको भावनालाई केन्द्रमा राखेर सबैले के बुझ्नु पर्यो भने देशको सिङ्गो दल, सिङ्गो जनता कतातिर छ, उनीहरूको चाहना के छ, उनीहरूको म्यान्डेट के हो, त्यसलाई चाहिँ मुख्य रूपले हेरिनुपर्छ भन्ने मान्यता हो।
अब पछिल्लो समय जस्तो यो दुर्गा प्रसाईको कुरा पनि गरौँ होइन, अब राति सुतेको अवस्थामा प्रहरीले गिरफ्तार गरेर लगेको थियो होइन, फेरि अदालतले छोड्नुहोस् भनेर भन्दाखेरि छोडिहाल्यो। यो विषयमा के भन्न चाहनुहुन्छ?
अब राति सुतेकै बेला त्यसरी प्रहरीले पनि होइन लानु त होइन, त्यो पनि अलिकति हामीले अलिकति हाम्रो पछिल्लो समयमा मानवता हराएको छ कि भन्ने पनि मलाई लाग्छ। होला, व्यक्तिमा एउटा किसिमको आफ्नो आक्रोश छ, कुनै समय उसले बोलेका वक्तव्यको आधारले चाहिँ आधार मानेर पक्राउ गर्न सकिने स्थिति बन्छ, तर त्यसको पनि एउटा समय सीमा होला नि त होइन, कुन समयमा पक्रिने, कस्तो अवस्थामा चाहिँ उसलाई कस्टडीमा राख्ने, यी यस्ता विषयमा पनि हामी अलिकति चुकेका छौँ कि होइन। त्यो भएर मलाई के लाग्छ भने अब दुर्गा प्रसाई पनि एउटा शक्ति हो, दुर्गा प्रसाईको आफ्नो एउटा त्यो किसिमको सञ्जाल छ र उहाँहरूको पक्षमा पनि देश जोगाऊ भन्ने एउटा नारा चलिरहेको छ, सँगसँगै अब राजतन्त्र हुनुपर्छ भन्ने मान्यता उहाँले बोकिराख्नु भएको छ भनेदेखि उहाँहरूको आवाजलाई पनि सम्मानजनक तरिकाले सम्बोधन हुने तरिकाले सरकारले जानुपर्छ। तर हिजोका दिनमा यसरी सञ्जालको आवाज बन्द गर्दै गर्दाखेरि व्यक्तिका, संस्थाका, विभिन्न राष्ट्रवादी युवाहरूको आवाज बोली बन्द गर्दै गर्दाखेरि तपाईँलाई थाहा छ सरकार लखेट्नुपर्ने स्थिति, केपी ओली लगायतका पछिल्लो समयमा पुराना दलका नेताहरूको भागाभाग परेको स्थिति, ज्यान जोगाउनु परेको स्थिति आयो नि त होइन, 23 र 24 को। हो यस्ता स्थितिहरू चाहिँ नआओस् भन्नको लागि चाहिँ मलाई लाग्छ, भनिन्छ नि prevention is better than cure हो। त्यही भएर केही कुरा हुनुभन्दा अगाडि नै सचेत हुनु नै सबैभन्दा ठुलो कुरा हो। र अब चाहिँ दुर्गा प्रसाई पनि यो विषयमा सचेत होलान्, हुनुपर्छ र उहाँका मागहरूलाई पनि चाहिँ अलिकति मनन गरिनुपर्छ र त्यही अनुसारले सम्बोधन गरिनुपर्छ भन्ने मेरो चाहिँ विचार हो।
जस्तो अहिले पछिल्लो समयमा बजारमा एकदमै हल्ला आएको छ, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र रमेश लेखकको बयानको विषय आएको छ, यो विषयमा यहाँको धारणा के छ?
अब नैतिक रूपले तत्कालीन सरकार अब जिम्मेवार हुनुपर्छ भन्ने कुरा म मात्रै होइन, कानुन व्यवसायदेखि लिएर राष्ट्र अन्तर्राष्ट्रिय सबै ठाउँबाट उठिरहेको आवाज हो होइन। 23मा जुन तरिकाले अलिकति सरकारले उग्रता देखायो, सरकारले त्यो बेलाका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले त्यही बेला राजीनामा दिनुपर्छ भन्ने मान्यता नेकपा एमालेभित्र पनि उठेको थियो र अन्य दलहरूले पनि उठाएको विषय थियो र उहाँहरूले अलिक ढिलो गर्नुभयो कि जसले गर्दाखेरि 24 गतेको एउटा भागाभागको स्थिति र घरदेखि सार्वजनिक सम्पत्तिहरू सबै तोडफोड भए, त्यसमा चाहिँ कहीँ न कतै घुसपिट भएको छ कि भन्ने मान्यता पनि छ। यसमा मलाई लाग्छ प्योर जेनजीले त्यो गरेका होलान् भन्न सकिन्न। यो चाहिँ अन्य शक्तिहरू जसले जेनजीहरूलाई चाहिँ लखेट्न, जेनजीहरूको जायज मागहरू सम्बोधन नहुन् भन्ने चाहना बोकेका शक्तिहरूले पनि त्यसरी भाँड्ने प्रयास गरेको हुनुपर्छ। तर हामी निरन्तर भनिरहेका छौँ एउटै कुरा कि सम्पत्तिमाथि, सार्वजनिक सम्पत्तिमाथिको जुन चाहिँ एउटा क्षति भएको छ त्यो चाहिँ निष्पक्ष ढङ्गले गौरी बहादुर कार्कीको चाहिँ आयोगले, नेतृत्वको आयोगले चाहिँ छानबिन गरोस् र त्यो बेला 23 र 24मा जसरी जेनजीका युवाहरूको हत्या भएको छ त्यसको चाहिँ छानबिन गरियोस् र को कोलाई तान्नुपर्छ, को कोलाई चाहिँ अनुसन्धानको घेरामा ल्याउनुपर्छ। त्यसमा चाहिँ यो अहिलेको जेनजी सरकार र सुशीला कार्कीज्यू र गृहमन्त्री ओमप्रकाश आर्यालज्यूको चाहिँ खुट्टा नकामोस् भन्ने हाम्रो चाहिँ त्यही हो माग, सबैको त्यही छ माग, जनताको माग पनि त्यही छ कि कुनै पनि घटना घट्छ भनेदेखि त्यसलाई निष्पक्ष ढङ्गले छानबिन हुनुपर्छ र सार्वजनिक सम्पत्तिमाथिको आक्रमण कसले गर्यो र ती आक्रमणकारीहरूलाई पनि कानुनी चाहिँ रूपले उनीहरूलाई पनि त्यसरी घेरामा राख्नुपर्छ र अनुसन्धान हुनुपर्छ, सोधपुछ गरिनुपर्छ, कसले गर्यो, कोबाट मोनिटरिङ थियो तत्कालीन चाहिँ शक्ति र सँगसँगै जेनजीका जायज मागहरूलाई सम्बोधन गर्ने तरिकाले अगाडि बढ्नुपर्छ भन्ने हाम्रो विचार हो।
हस्, धन्यवाद।
Thank you sir.